जनताको अदालत आगामी निर्वाचनलाई केन्द्रमा राखेर सत्य, प्रश्न र जवाबको यो विशेष श्रृङ्खला जनताको अदालत। दमकमा बालेन गतिविधि, घरदैलोमा होइन घरमै बालेन भेट्न मतदाता। सामान्यतया निर्वाचनको समयमा उम्मेद्वारले मतदातालाई मतदाता बसेकै ठाउँमा गएर भेट्न जानुपर्छ, मत माग्नुपर्छ, आफ्ना कुरा सुनाउनुपर्छ, भिजन र मिसन बारेमा अझ स्पष्ट पार्नुपर्छ अनि मलाई यस कारणले तपाईँले मत दिनुहोस् है भनेर फकाउनु पनि पर्छ। तर झापाको क्षेत्र नम्बर 5 मा बालेन शाह कोही मतदाताको घरमा जानुभएको छैन। उहाँलाई भेट्न मतदाता नै उहाँ बस्दै आउनुभएको घरमा भेटिरहनु भएको छ। यो दृश्य हो दमक नगरपालिका वार्ड नम्बर 5 स्थित लक्की सिटौलाको घरको। महिला व्यवसायी सिटौलाको घरमा बसेर चुनावी गतिविधि अघि बढाइरहनुभएका बालेनलाई भेट्न बुधबार बिहानैदेखि मतदाता त्यहाँ पुगिरहेका छन्। दुईवटा गेट रहेको यो घरको पश्चिमबाट पूर्व छिर्ने गेटबाट भित्र छिर्ने र निस्कने बनाइएको छ। त्यहाँ जाने हर कोहीले त्यहाँ रहेका सुरक्षा गार्डलाई आफूले कसलाई र किन भेट्न जान आँटेको भनेर मौखिक मात्रै होइन, आफ्नो सम्पर्क नम्बर सहितको विवरण समेत लेखाउनुपर्छ। त्यसपछि भित्र पुगेका मतदाता बालेनसँग फोटो खिच्न लाइन बस्नुपर्छ पालो पाउनका लागि। सिटौलाको घरको कार पार्किङमा घरतर्फ बालेन शाहको ठूलो तस्बिर अङ्कित ब्यानर राखिएको छ। त्यही ब्यानरलाई ब्याकग्राउन्ड बनाउँदै तस्बिर खिच्न चाहनेहरूसँग तस्बिर खिचिरहनु भएको छ बालेन। एक एक गरेर खिच्न चाहनेका लागि सोही अनुसारको व्यवस्था मिलाइएको छ। सामूहिक खिच्न चाहनेलाई सोही अनुसार। यसमा आफ्नो मोबाइलबाट फोटो खिच्न पनि पाइन्छ भने बालेन सचिवालयको क्यामेराबाट समेत ती तस्बिर खिचिदिइन्छ। तस्बिर खिच्न आउनेसँग बालेन खासै बोलेको देखिँदैन, हालखबर पनि सोधेको बुझिँदैन। सामान्य अभिवादन गर्ने र मन्द मुस्कान दिएर कुर्सीमा बसिरहने। यसरी फोटो खिच्नेको भिड बालेन निवासमा देख्न सकिन्छ। बालेन सचिवालयले दिएको जानकारी अनुसार बिहिबार बालेन झापाका केही छिमेकी जिल्लाको भ्रमण गर्ने र केही दिन फेरि उहाँ आफ्नै निर्वाचन क्षेत्रमा फर्कने तयारी गरिरहनु भएको छ। उहाँले मङ्गलबार मात्रै क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मनोनयन दर्ता गराउनु भएको छ।